हेलो साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला, म पनि यही आशा गर्दछु र म पनि आरामै छु। र फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। र यदि तपाईँहरू यो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने मलाई कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र भिडियो कस्तो लाग्छ आफूलाई मनमा लागेको प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्नुहोस् र यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथै सेयर पनि गर्नुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। साथीहरू, आज हामी यस्तो विषयलाई उठाएर कुरा गर्नेछौँ जो हामी सबैले थाहा पाउनु पर्नेछ र साथै यदि तपाईँहरूले भिडियोलाई सेयर गर्नुहोस् र हामी जस्तै धेरै मान्छेहरूलाई थाहा पाउनु पर्ने र एउटा जान्नै पर्ने कुरा भएको कारणले गर्दा मैले यो भिडियोको बनाएको हो। र हामी आज यस्तो विषयलाई लिएर कुरा गरौँ कि जो अहिले तत्कालमा भइरहेको चलिरहेको एउटा सिस्टम, जो पनि एउटा सिस्टम छ हाम्रो देशमा, हामीले त्यो विषयलाई लिएर कुरा गर्नेछौँ। र जो हाम्रो वैदेशिक श्रम रोजगारमा जानुहुन्छ हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू जति पनि एउटा पैसाको लागि एउटा मेहनतको लागि विदेश जानुभएको छ, तपाईँहरूलाई चाहिँ सल्युट छ। र यदि नजानुभएको जति पनि हाम्रो साथीहरू हुनुहुन्छ जो जाने इच्छुक, तपाईँहरूको लागि चाहिँ हामीले केही आज नजानुभएको मान्छेहरूको लागि र गएको दाजुभाइको बारेमा पनि पक्कै कुरा गर्नेछौँ यो भिडियोमा। अन्तिमसम्म तपाईँहरूले भिडियो चाहिँ पक्कै हेर्नु। के साँच्चीकै विदेशमा नै हो त पैसाको बोट छ त, त्यहाँ पैसाको रुखहरू फल्छन् त विदेशमा? आज हामी यो विषयलाई लिएर चर्चा गर्नेछौँ जो हामी हाम्रो देशमा पैसा कमाउन सक्दैनौँ र त्यही पैसाको लागि हामीले चाहिँ सात समुद्र पारी जो आफ्नो देश छोडेर, आफ्नो एउटा जन्मभूमि छोडेर, एउटा कर्मभूमि छोडेर, एउटा जन्मभूमि छोडेर एउटा कर्मभूमि खोज्दै जान्छौँ, जो आफ्नो देशमा हामीले आफ्नै देशमा हामीले आफ्नो लागि एउटा कर्मभूमि नबनाएर नखोजेर हामी त्यही एउटा कर्मभूमि र एउटा पैसाको लागि चाहिँ हामीले विदेशमा जाने गर्दछौँ। र के साँच्चीकै विदेशमा नै छ त पैसाको बोट भन्ने विषयलाई लिएर हामी कुरा गर्नेछौँ। र हामीले हाम्रो नेपालमा चाहिँ हाम्रो देशमा असम्भव के छ त, हामीले जान्न नसकेको कुरा, हामीले गर्नु नसकेको कुरा र हामीले बुझ्न नसकेको कुरालाई चाहिँ हामीले लिएर पक्कै पनि कुरा गर्नुपर्ने हुन्छ र कुरा गर्न जरुरी पनि छ। र साथीहरू, जति पनि हाम्रो परदेश जानुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी सबैले देखेकै कुरा हो र भोगेकै पनि कुरा हो। कतिपय साथीहरूले भोग्नु भएको पनि होला र कतिपय साथीहरूले चाहिँ अहिले भोग्नु भएको छैन, जो प्लानिङमा हुनुहुन्छ बाहिर जाने, विदेशमा जाने र पैसा कमाउने जस्तो कुरा गरेर अहिले के भइरहेको छ त भन्दा पहिले जो हाम्रो पिँढीहरूभन्दा पहिले गएको जो हाम्रो विदेशी हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूको नै देखासेखीले गर्दा अहिलेको पछाडि आउने जेनेरेसन चाहिँ के भइरहेको छ त भन्दा पढाइ लेखाइमा त्यति चासो नराखेर, पढाइ लेखाइलाई वास्ता नगरेर पैसा त बाहिर देश गएर पनि त कमाउन सकिन्छ, अब यहाँ मात्रै पढेर के गर्ने त, आफ्नो देशमा बाहिर पनि त पैसा कमाउनलाई त विदेशमा छँदैछ, पढेर के गर्ने त, हामीले यो देशमा चाहिँ के नै छ र, मतलब बिर्सने आफ्नो माटोलाई, आफ्नो देशलाई, आफ्नो जन्मभूमिलाई चाहिँ बिर्सने एउटा चलन चल्ती एउटा हामीले ल्याइरहेका छौँ र देखिरहेको कुरा पनि हो यो सब। त्यही भएर साँच्चीकै विदेशमा नै छैन पैसाको बोट। र जति पनि साथीहरू जानुभएको छैन, तपाईँहरूले यदि बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले कोही परदेशमा गएर एउटा विदेशमा गएर दुःख सुख बिताएर आउनुभएको एउटा साथीहरूसँग भेटेर कुरा गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँको तलतिर माथितिरको दाइ भाइ हुनुहुन्छ होला, एउटा नातेदारहरू हुनुहुन्छ होला, कोही कोही पनि साथीहरू हुनुहुन्छ होला, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यदि त्यति गरेर पनि बुझ्न सक्नुभएको छैन भने तपाईँहरूले आफैले पनि केही कुराहरू सिक्नुपर्नेछ। र त्यही विदेशमा जाने क्रममा चाहिँ होइन, जो हाम्रो देखासेखी छ अहिले चाहिँ बढी देखासेखीले गर्दा हामीले दुःख पाइरहेका छौँ। जस्तो कि हाम्रो देशमा, हाम्रो देशबाट एउटा सपना बोकेर जो सात समुद्र पारी जानुभएको छ, कतिपय दाजुभाइहरूले कति दुःख पाउनुभएको छ, कसैले ज्यान गुमाउनु भएको छ, कोही दिदीबहिनीहरूले ज्यान गुमाउनु भएको छ, साथै आफ्नो इज्जत गुमाउनु भएको छ। सबै कुराहरूले चाहिँ, धेरै कुराहरूले चाहिँ विदेश परदेशमा एउटा प्रभाव पारिरहेको छ। मान्छेहरूले दुःख पाइरहेका छन्, कसैले खान पाइरहेका छैनन्, कसैले एउटा राम्रो काम भनेर म्यान पावरहरूले लगेर ठगेर एउटा सप्लाई कम्पनीहरूमा जाने, दुःख पाउने, खानाको बस्नको एउटा कम्पनी, एउटा स्यालेरीको कोही पनि अत्तो पत्तो छैन, हो त्यस्तो खालको चाहिँ दुःख पाउने भइरहेको छ। र कतिपयले त आफ्नो ज्यानै पनि गुमाउनु पर्ने हुन्छ। जो कोही कोही साथीहरूले चाहिँ पैसा कमाउनुहुन्छ, कतिपय यस्तो छ कि हाम्रो सिस्टममा जसले हामीले पैसा कमाएको देख्छौँ होइन, यसले चाहिँ पैसा कमायो, राम्रो गर्यो, यसले चाहिँ घर बनायो, यसले चाहिँ गाडी किन्यो, यसले चाहिँ जग्गा बनायो, यो टाइपको हाम्रो एउटा सानो एउटा छोटो हाम्रो एउटा थिङ्किङ छ नि, सोच विचार सोच हाम्रो सानो छोटो थिङ्किङले गर्दा हामीले धेरै दुःख झेल्नु परेको छ, धेरै बाधाहरू झेल्नु परेको छ। जस्तो कि तपाईँको जो मान्छे परदेशमा गएर एउटा ज्यान गुमाएर आउनु परेको हुन्छ, उसको सदस्यलाई मात्रै थाहा हुन्छ कि त्यसको पीडा के हो, एउटा दुःख के हो भन्ने कुरा चाहिँ उहाँहरूलाई राम्रोसँग थाहा हुन्छ। र त्यही भएर अहिले तत्काल जति पनि दाजुभाइहरू एउटा विदेशको एउटा परदेशको प्लानिङमा हुनुहुन्छ, जस्तो कि आफ्नो देशमा केही गर्न सकिन्छ, यहीँ गर्नुपर्छ भन्ने कुरालाई बिर्सेर नबुझेर तपाईँहरू अर्काको देखासेखीमा बाहिर परदेशमा गएर दुःख पाउन एउटा खोज्दै हुनुहुन्छ। तपाईँहरूले एउटा भरम मात्रै हो कि तपाईँहरूले म त्यहाँ गएर पैसा कमाउँछु, अर्को जस्तो गर्छु भनेर एउटा तपाईँहरूले सोच राख्नुभएको छ, त्यो सरासर गलत हो। कमाउनु होला तपाईँहरूले, थोडा थोरै भए पनि कमाउनुहुन्छ होला। कोही साथीहरूले ज्यान गुमाउनु पर्छ होला, कोही साथीहरूले दुःख पाएर फर्किनुपर्छ होला। र हो यस्तै यस्तै समस्याहरू के भने हो त भन्दा हामीले नपढेर आफ्नो देशमा केही गर्न नचाहेर आफ्नो देशको सिस्टम एउटा यहाँभित्रको एउटा मार्केटलाई नबुझेर हामीले के गर्छौँ त, केही पनि गर्न सकिँदैन, हामी बेरोजगार भयौँ, परदेशमै जानुपर्छ भन्ने खालको एउटा के हुन्छ त, हामीले कन्सेप्ट बोकेर हिँड्छौँ। त्यही भएर हामी चाहिँ ज्यादाभन्दा बढीभन्दा बढी के भइरहेछ त, परदेशिने लहर चाहिँ बढेको चाहिँ हो। त्यसैले हामीले चाहिँ यो परदेशिने क्रमलाई चाहिँ घटाउनलाई के गर्नु पर्यो त भन्ने छ। जो पैसा कमाउनलाई हामीले जो परदेशमा जाने एउटा क्रमलाई घटाउनलाई के गर्नु पर्यो त भन्ने कुरा छ। साथीहरू, अर्को कुरा के छ भन्दाखेरि अहिले परदेशिने क्रममा चाहिँ जेन्ट्सभन्दा लेडिजहरू चाहिँ बढी भइरहेको छ। बढी चाहिँ परदेशिने क्रमलाई चाहिँ ज्यादा फोकस गरेको चाहिँ हाम्रो लेडिज साथीहरूले चाहिँ देखिरहेको छ। जस्तो कि हाम्रो दिदीबहिनीहरू चाहिँ अहिले के भइरहेको छ, बढीभन्दा बढी विदेशतिर जाने प्रक्रिया चाहिँ देखिरहेको छ। त्योभन्दा राम्रो त विदेशमा गएर जति पनि हाम्रो एउटा नारीहरूले दुःख पाउनु भएको छ, हाम्रो दिदीबहिनीहरूले, तपाईँहरूले गएको दिदीबहिनीहरूले पनि पक्कै पनि यदि भिडियोलाई हेर्नुभएको छ भने तपाईँहरूले के गर्नुहोस् त भन्दा भिडियोलाई सेयर गर्नुहोस्, किनकि तपाईँहरूले पाउनुभएको दुःख, गर्नुभएको सङ्घर्ष र आफ्नो मनको कुराहरू चाहिँ नेक्स्ट मान्छेहरूसँग आफ्नो पछिल्लो पिँढीहरूलाई चाहिँ सेयर गर्नुहोस् र उनीहरूलाई एउटा आफ्नै देशमा केही गर्नुपर्छ भन्ने खालको कन्सेप्ट चाहिँ अवश्य बनाउनलाई चाहिँ सल्लाह सुझाव चाहिँ दिनुहोला। र यदि तपाईँहरू जाँदै हुनुहुन्छ भने, विदेशमा जाँदै हुनुहुन्छ भने तपाईँहरूले हाम्रो बाँकी दिदीबहिनीहरूले पनि विदेश जान खोज्नु भएको छ भने, परदेश जान खोज्नु भएको छ भने एउटा गलत इफेक्ट दिमाग, आफ्नो दिमागमा चाहिँ गलत सोच बोकेर मतलब हुन्छ नि, विदेशमा नै पैसा हुन्छ, विदेश नै गएर पैसा कमाउन सकिन्छ भनेर आफ्नो यहाँसम्म कि सबै कुराहरू बर्बाद गरेर चाहिँ अहिले आफ्नो घर, फ्यामिली, भनौँ न समुदाय, समाजलाई त्यागेर चाहिँ हाम्रो महिला दिदीबहिनीहरू चाहिँ के गर्नुभएको छ त भन्दा परदेशिने क्रम गर्नुभएको छ। आफ्नो भविष्यलाई नै बर्बाद गरेर के गर्नुभएको छ त भन्दा विदेश जाने, वहीँ ठिक हुन्छ, वहाँ गएर पैसा कमाइन्छ, आफ्नो सब कुछ हासिल हुन्छ सपना जस्तो सोचेर तपाईँहरू जान खोज्नुहुन्छ र कतिपय महिलाहरू जान खोज्दै हुनुहुन्छ होला। त्यही भएर तपाईँहरूले चाहिँ के गर्नुहोस् त भन्दा त्यहाँ जानुभन्दा आफ्नै गाउँमा बरु एउटा राम्रो खालको एउटा बाख्रा पालेर बस्नुहोस्, चाहे कुखुरा पालेर बस्नुहोस्, चाहे भैँसी पालेर बस्नुहोस्। तपाईँहरूले 5 वर्षमा बाख्रा विदेशमा गएर 25 लाख, 30 लाख, 35 लाख कमाउनुहुन्छ भने तपाईँहरूले आफ्नै ठाउँमा बसेर 1 लाखदेखि सुरु गर्नुभयो भने 5 वर्षमा तपाईँ केही नभए पनि करोड पैसा कमाउनुहुन्छ त्यही बाख्रा पालेर। र एउटा त्यो भनेको एउटा लाइफ लाइन, एउटा जिउने बाटो पनि हो। त्यो भनेको एउटा विदेश भनेको चाहिँ एउटा बर्खाको एउटा भल मात्रै हो। जब ठुलो पानी दर्किन्छ अनि त्यति बेला चाहिँ सुकेका खोला नालाहरू उर्लिएर आएको जस्तो मात्रै हो। त्यो चाहिँ 2-4 वर्ष जति कमाउनुहुन्छ तपाईँहरूको 2-4 वर्षमा भ्याउँछ, सकिन्छ, अनि फेरि तपाईँहरू त्यही स्थितिमा आउनुहुन्छ जो तपाईँ पहिला हुनुहुन्थ्यो। त्यही भएर चाहिँ त्यो ठुलो सपना र ठुलो आश बोकेर तपाईँहरू परदेशमा क्रमहरूलाई रोक्नुहोस् र आफूलाई आफ्नै देशमा केही गर्नुपर्छ भन्ने जस्तो एउटा सोच र एउटा हिम्मतको साथ केही गर्नुहोस्। परदेश जानुभन्दा आफ्नै देशमा गरेको राम्रो, आफ्नै माटोमा गरेको। यहाँ नजिक आएर कसैले पनि एउटा आफूभन्दा भनौँ न उमेरले सानो मान्छेहरूलाई चाहिँ एउटा दुःख पाएको, आफूले कथा व्यथा भोगेको परदेशमा कोही पनि दाजुभाइहरू फर्किनु भएको छ भने तपाईँहरूले के गर्नु पऱ्यो त भन्दा आउने पछाडि पिँढीहरू जो पनि छ उनीहरूलाई सम्झाउनु पऱ्यो, केही कुराहरू सिकाउनु पऱ्यो, आफ्नो देशमा नै गर्न सकिन्छ, वहाँ गएर हामीले यस्तो खालको दुःखहरू पायौँ, त्यही भएर त तिमीहरूले चाहिँ पढाइ पढ्नुपर्छ, एउटा मेहनत गर्नुपर्छ, नपढे पनि जेसुकै धन्दा गरे पनि आफ्नै ठाउँमा गर्नुपर्छ, जे काम गरे पनि आफ्नै ठाउँमा गर्नुपर्छ र एउटा मन लगाएर गर्नुपर्छ, एउटा इच्छाको साथ गर्नुपर्छ भनेर के गर्नु पऱ्यो त हामी जति पनि एउटा परदेशमा गएर दुःख पाएर आउनुभएको छ, परदेशमा एउटा आफ्नो मेहनत एउटा सपना बोकेर गएर फर्किनु भएको छ, तपाईँहरूले पक्कै पनि भोगिसक्नु भएको छ। त्यही भएर तपाईँहरूले चाहिँ अब आउने पछाडिको पिँढीहरूलाई के गर्नुहोस् त भन्दा एउटा क्लास दिनुहोस्, एउटा सन्देश दिनुहोस्, उनीहरूलाई सिकाउनुहोस्।
र अर्को कुरा के छ भन्दाखेरि जस्तो कि हामीले परदेश जानलाई 8-10 लाख, 15-20 लाख, 4-5 लाख, 1.5-2 लाख जति पनि खर्च गरेर हामीले परदेशमा जाने गरेका छौँ नि, हो त्यो पैसालाई चाहिँ हामीले ब्याजमा निकालेर, त्यो पैसा ब्याजमा निकालेर हामीले विदेश जान सक्छौँ र वहाँ गएर कमाउँछौँ भन्ने एउटा विश्वास राखेर एउटा आफूप्रति एउटा हुन्छ नि पुरा विश्वासका साथ हामी त्यहाँ जान सक्छौँ भने हो त्यही पैसालाई चाहिँ यही देशमा मैले यही ठाउँमा केही गरेर राम्रो ठाउँमा एउटा बाटोमा चाहिँ लगानी गरेर कमाएर एउटा जीविकोपार्जन गर्न सक्छु भन्ने खालको कन्सेप्ट चाहिँ हामी साथीभाइहरूमा कमै मात्रामा छ। के हुन्छ भन्दाखेरि उनीहरूको सोचाइ के हुन्छ त भन्दाखेरि मैले चाहिँ विदेशमा गएर 4-5 वर्ष बसेँ भने चाहिँ पक्कै पनि मेरो हुन्छ है, लाइफ चाहिँ सेटल हुन्छ, मैले केही राम्रो हुन्छ भनेर सोचेर जानुहुन्छ। हो कतिपय साथीहरूको सेटल होला र कतिपय साथीहरूको के हुन्छ त बिग्रिन्छ, भत्किन्छ, सबै कुराहरू चाहिँ के हुन्छ त जिन्दगी नै बर्बाद हुन्छ। कतिले त ज्यानै गुमाउनु पर्छ, जिन्दगी नै सकिनुपर्छ। हो यस्तो खालको समस्या चाहिँ विदेशले निम्ताएको छ। मर्नै परे पनि आफ्नै माटोमा मर्नुहोस्, जस्तो दुःख भए पनि आफ्नै माटोमा गर्नुहोस्, जे खाए पनि आफ्नै माटोमा खानुहोस्, रमाउनुहोस्। एकैचोटिको हो जिन्दगी भन्ने कुरा। कोही ठुलो सपना, कोही ठुलो आश बोकेर दुःख नपाउनुहोस्। त्यो भनेको एउटा लालच भनेको एउटा दुःखको बाटो नै हो, एउटा दुःख हो लालच भनेको। जो हामीले अर्काको देखासेखी गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई के हुन्छ त भोलि गएर आफैलाई नै दुःख निम्ताउँछ। त्यही भएर आजैदेखि हामीले के गर्नु पर्यो त भन्दा अबदेखि केही नयाँ सोच बनाउनु पर्यो, केही एउटा नयाँ सिस्टमले आफ्नै देशमा पनि मार्केट छ, हामीले विभिन्न खालका धन्दाहरू, व्यापार व्यवसायहरू, कामहरू गरेर खान सक्छौँ भन्ने खालको आफूमा विश्वास राख्नु पर्यो र एक अर्काले के गर्नु पर्यो, सल्लाह गरेर सल्लाह सुझाव आफ्नो ठाउँमा गाउँमा भोगेको कुराहरू चाहिँ सेयर गर्नु पर्यो। साथै साथीहरू, र यो प्रक्रियालाई चाहिँ कसरी रोक्न सकिन्छ त भन्ने कुरा आउँछ होइन। यो प्रक्रियालाई चाहिँ कसरी रोक्न सकिन्छ, आफ्नो देशमा के गरेर खान सकिन्छ त भन्ने कुरा आउँछ। यो कुरालाई चाहिँ हामीले नेक्स्ट भिडियोमा चाहिँ अवश्य पनि चर्चा गर्नेछौँ, यो विषयलाई लिएर छलफल गर्नेछौँ, केही कुराहरू सिक्नेछौँ र केही कुराहरू सिकाउनेछौँ। सबैजना साथीहरूले भिडियोलाई सेयर गर्नुहोला जति सक्दो। हामीले चाहिँ सिकाउनुपर्छ र सिक्नु पनि पर्छ, केही गर्नु पनि पर्छ र केही गराउनु पनि पर्छ। त्यही भएर साथीहरू तपाईँहरूले जति सक्दो भिडियोलाई सेयर गर्नुहोस् र भिडियो कस्तो लाग्छ लाइक पनि गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामीले चाहिँ यो जो जति पनि परदेशिने एउटा यो क्रम चलिरहेको छ, एउटा प्रक्रिया चलिरहेको छ, परदेश छिने र पैसाको रुख चाहिँ विदेशमा हुन्छ जसरी होइन, एउटा मान्छेको त्यो खालको सोच भएको छ। त्यो खालको सोचले गर्दा सबैको मान्छेहरूको दिमाग भरिरहेको छ। हो यही सोचलाई चाहिँ गलत बनाएर हामीले आफ्नै देशमा केही गऱ्यौँ भने चाहिँ हाम्रो एउटा लाइफ राम्रो हुन्छ, एउटा सबै कुराहरूले चाहिँ एउटा भनौँ न राम्रो हुन्छ, लाइफ नै राम्रो हुन्छ। त्यत्तिकै अर्काको भनाइमा चाहिँ लागेर पछाडि लागेर अरू मतलब देखासेखी गरेर चाहिँ आफूलाई नबिगारौँ, आफ्नो सोचलाई नबिगारौँ र कसरी आफ्नै देशमा केही गर्न सकिन्छ त, कसरी रोक्ने त हाम्रो यो परदेशिने प्रक्रियालाई चाहिँ सिस्टमलाई कसरी हामीले कम गर्ने त भन्ने कुरा चाहिँ नेक्स्ट भिडियोमा हामीले अवश्य छलफल गर्नेछौँ। हामीले यही विषयलाई उठाएर नेक्स्ट भिडियोमा छलफल गरौँला। आजलाई चाहिँ यति नै साथीहरू, नमस्कार। मैले एडिट गरेर।